हिमाल स्टील। देशको औद्योगिक विकासको प्रारम्भमै राष्ट्र विकास र निर्माणप्रतिको दायित्व निर्वाह गर्न श्री मणिहर्ष ज्योतिद्वारा स्थापित प्रतिष्ठान हो ज्योति समूह। नेपालकै पहिलो तथा ज्येष्ठ स्टील कारखाना हिमाल आइरन एन्ड स्टील यही ज्योति समूहको अन्य सफल उद्योगहरूमध्ये एक हो। नेपालीहरूलाई देशको एउटै मूलधारमा समाहित गर्न सफल कर्णाली पुल, जुन दक्षिण एसियामै सर्वोत्कृष्ट प्रविधिका लागि नमुना बनेको छ, त्यसको निर्माणमा होस् या देशको पर्यटन व्यवसायमा उच्च स्थान ओगटेको होटल एभरेस्ट होस्, सबै खाले ठुलठुला आयोजना र निर्माण कार्यहरूमा हिमाल स्टीलले आफ्नो उत्पादनको गुणस्तर प्रमाणित गर्दै आएको छ। हिमाल स्टील यति विश्वासिलो, मजबुत र उच्च कोटिका कसरी हुन्छन् त? पर्सा जिल्लाको परवाणीपुर स्थित हिमाल स्टीलको कारखानामा अत्याधुनिक र स्वचालित उपकरण जडान गरिएका छन्, जसको दैनिक उत्पादन क्षमता 300 टन रहेको छ। लक्जमबर्गको टोर आइस्टेक स्टील कर्पोरेसनको इजाजतमा टोर स्टील बार र बेल्जियमको सेन्टर डे रिसर्चे मेटलर्जिक्सको इजाजतमा टिएमटी टेम्कोर बार हिमाल स्टीलले उत्पादन गर्दछ। उच्च कोटिको उत्पादनका लागि प्रथम आवश्यकता नै उच्च कोटिका कच्चा पदार्थ यानि उच्च कोटिका बिलेटहरू। यी बिलेटहरू भारतका प्रख्यात टाटा र सेल कम्पनीबाट आयात गरिन्छ। यी बिलेटहरूको गुणस्तर रासायनिक परीक्षणबाट यकिन गरेर मात्रै उत्पादन प्रक्रिया अगाडि बढाइन्छ। उत्पादनको प्रारम्भिक प्रक्रियादेखि नै गुणस्तर उच्च बनाउन अनि आम उपभोक्तालाई अन्तर्राष्ट्रिय स्तरको उत्पादन उपलब्ध गराउन हिमाल स्टील सदैव सजग, सतर्क र सचेत रहने गर्दछ। यहाँ हरेक बिलेटलाई 1250 डिग्री सेल्सियस तापक्रममा तताइन्छ। यसरी तातेको बिलेटलाई किक अफ डिभाइसले रोलर टेबल मार्फत रफिङ मिल 1 मा पठाइन्छ। यहाँ 130 स्क्वायर मिलिमिटरको बिलेटलाई 44 स्क्वायर मिलिमिटरमा घटाइन्छ र यसैगरी रफिङ मिल 2बाट यसलाई अझ घटाई 32 स्क्वायर मिलिमिटरको साइजमा ल्याइन्छ। हिमाल स्टीलले 8 मिलिमिटरदेखि 32 मिलिमिटर साइजका डन्डीहरू उत्पादन गर्ने गरेको छ। विभिन्न साइजका डन्डीहरू उत्पादन गर्ने क्रममा फिनिसिङ मिलमा विभिन्न प्रक्रिया सम्पन्न हुन्छ र हरेक चरणमा गुणस्तर नियन्त्रणका लागि कन्ट्रोल रुम मार्फत विशेष निगरानी लगातार भइरहन्छ। यसरी 21 पटकसम्मको विभिन्न प्रक्रियाको अन्तिम चरणमा आएपछि टोर स्टील र टिएमटी टेम्कोर बारको निर्माण प्रक्रिया छुट्टिन्छ। टिएमटी टेम्कोर डन्डी बनाउन 900 डिग्री सेल्सियसमा निस्कने डन्डीलाई क्वेन्चिङ बक्स मार्फत नियन्त्रित रूपमा चिसाउँदै 300 डिग्री सेल्सियसमा ल्याइन्छ। यसो गर्नाले डन्डीको बाहिरी भाग कडा तर भित्री भाग नरम बन्छ, जसले डन्डीलाई शक्तिशाली बनाउनुका साथै लचकता समेत प्रदान गर्दछ। टोर स्टील उत्पादन गर्दा भने डन्डीलाई आफै प्राकृतिक रूपमै चिस्सिन दिइन्छ। पूर्ण रूपमा चिसो भएका टोर स्टील उत्पादन प्रक्रियाको अन्तिम चरणमा डिफर्म डन्डीलाई नियन्त्रित रूपमा ट्विस्ट गरिन्छ। यसरी ट्विस्ट गर्नाले डन्डीको शक्तिमा वृद्धि हुन्छ। यस प्रक्रिया अन्तर्गत यदि डन्डीहरू गुणस्तरीय छैनन् भने भाँचिने भएकाले यसलाई एक जाँचको रूपमा पनि लिइन्छ। टोर स्टील र टिएमटी टेम्कोर उत्पादन पश्चात अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप भए नभएको जाँच गर्न विभिन्न टेस्ट गरिन्छ। कम्प्युटराइज प्रविधि जडित परीक्षणशालामा डन्डीहरूको यिल्ड स्ट्रेस, टेन्साइल स्ट्रेस, इलोङ्गेसन र वेट पर मिटर सही भए नभएको यकिन गरिन्छ। यी विभिन्न टेस्टपछि कम्प्युटर प्रणालीद्वारा नै डन्डीको तौल गरिन्छ र बन्डलमा कम्प्युटराइज तौल ट्याग लगाई सिल समेत लगाइन्छ। यसरी सम्पूर्ण परीक्षण उपयुक्त ठहर भएपछि मात्र यी डन्डीहरू बिक्री वितरणका लागि बजारमा पठाइन्छ। यी सबै कारणले गर्दा हिमाल स्टीलका उत्पादनहरू अन्यको तुलनामा बढी भरपर्दो, विश्वासिलो र गुणस्तरीय हुने गर्दछन्। ISO 9001 द्वारा प्रमाणित हुनका साथै हिमाल स्टीलले नेपाल गुणस्तर चिन्ह पनि प्राप्त गरेको छ र सन् 2001 मा नेपाल गुणस्तर तथा नापतोल विभागबाट NS quality अवार्डले पुरस्कृत भएको छ। उपभोक्ताहरूको बढ्दो मागलाई आपूर्ति गर्न हिमाल स्टीलले काठमाडौँमा 51 र उपत्यका बाहिर रहेका 55 डिपोहरू राखी ती डिपोहरूमा कम्प्युटराइज्ड बिलिङ गर्नका साथै आफ्नो मूल्यको पारदर्शिता कायम गर्न प्रत्येक डिपोमा सबैले देखिने गरी मूल्य सूची राख्ने गरिन्छ। साथै नियमित रूपले राष्ट्रिय दैनिक पत्रिकामा पनि मूल्य सूची प्रकाशित गरिन्छ। हिमाल स्टील आज राष्ट्र विकासका पूर्वाधारहरूको निर्माण कार्यका साथै नागरिकको अत्याधुनिक जीवनशैली अनुरूप ठूलठूला अपार्टमेन्टमा तथा अन्य उच्च कोटिका निर्माण कार्यमा प्रयोग भइरहेको छ। किनकि सबैलाई विश्वास छ, हिमालले अझ बढी सुरक्षित घर बनाउँछ र बनाइरहनेछ। हिमाल स्टील,